खरानी मुछेर दरबार हुँदैन, तिनको पाताले तरबार हुँदैन। एउटा कुरा याद गरौँ हामीले, फेसबुकको लभले घरबार हुँदैन। जय जय फेसबुक, जय अविनाशी, बनायौ तिमीले अनगिन्ती साथी। 5मा फेल हुनेले 12मा देखिने, गाउँमा घर हुनेको काठमाडौँमा लेखिने। फेसबुकले गर्दा सारा संसार चिने, त्यही फेसबुक चलाउन 60-60 हजारमा ल्यापटप नै किने। सारा संसार पनि अनलाइनमै भेटिने, बुढा बुढी पनि तरुनी तन्नेरीमै देखिने। असत्यको बाउ झुटोको खानी, फेसबुकले गर्दा बिर्सन्छु पिउन नि पानी। नमस्कार छ है हजुर, समस्याको पोको हेरिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई म बेगम नेपाली भटभटे माइलाको तर्फबाट स्वागत गर्न चाहन्छु। आजको यो समस्याको पोकोमा चाहिँ मैले अलिकता यहाँहरूमा सानो टिप्स लिएर आएको छु। फेसबुकले चाहिँ मान्छेलाई के के गराउँछ के के गराउँदैन भन्ने कुरालाई चाहिँ समेटेर ल्याएको छु। एकछिन हेरौँ न त।
अस्ति एउटी केटीलाई फेसबुकमा याद गरेर हाई भनिदिएको, आज त ठाउँ कि ठाउँ लभ परिसक्यो गाँठे। अब त I love you भनिदिने हो, अनि लभ पार्ने हो। I love you प्रिय। मैले त रिप्लाई पनि पठाइरहेको थिएँ, के लेखी छ रिप्लाईमा? कति छिटो रिप्लाई गरेँ कि के पो लेखी छ मोरीले? तिम्रो माया कति मेरो माया कति, चोखु जोखु लाग्यो, तिम्रा ती राता गाला टोकु टोकु लाग्यो। थुक्क कस्तो म्यासेज लेख्न मोरी कि होले मोरीले, राता गालै छैनन् त्यत्तिकै राता गाला टोकु टोकु लाग्यो पो भन्छ हो। आप काटे अम्चु र बाउको छोरो म पनि के कम छु र, पक म पनि के कम, म पनि पठाउन जाने छु नि। फुल दियौ प्रिय, फुल दियौ प्रिय पातै नभएको, मुस्कान दियौ प्रिय दाँतै नभएको। रिप्लाई त आयो, के पो लेखी छे? काले काले रहेछौ तिमी उस्केका गाला, छिटो लिन आऊ है मलाई नत्र जोबान जाला। गर्दा गर्दा लिन पो बोलाइ त गाँठे। यस, अब त केही होला, म पनि पठाउँछु। हात काटे रगत बग्छ, सल्लाह काटे खोटो, मेरो माया लाग्छ भने पठाऊ एउटा photo. Bye bye, see you tomorrow, I love you. यो मोबाइललाई मै खाएर क्या हाल्नु, अब उसैलाई गएर मै खाने हो। Bye bye, see you. अब मेरो के काम?
साह्रै गाह्रो छ मलाई यो दुनियाँको चित्त बुझाउनलाई। पढे लेखेको छैन भने कस्तो अनपढ लन्ठु रहेछ भन्छन्, केटीसँग बोल्यो भने कस्तो बोका रहेछ भन्छन्, बोल्दै बोलेन समलिङ्गी हो कि क्या हो भन्छन्। आफ्नै देशमा बस्यो, अरू विदेशमा गएर कति प्रगति गरिसके, यो आफ्नै देशमा बसेर बिग्रिसक्यो भन्छन्। विदेशमा गएर बस्यो, यो मोरोलाई देशको माया रहेनछ भन्छन्। कस्तो गाह्रो बनाएको भने यो देशमा बस्न। यो दुनियाँमा आफ्नै पारामा जे गरे पनि सुख छैन, आफ्नै पारामा गाह्रो छ मलाई।
ओइ भसे, मेरो घरमा एउटा कुकुर पालेको थियो, बुझे?
एउटा कुकुर पालेको के भयो?
पालेको त्यसले दुईटा बच्चा ब्यायो पायो।
दुईटा बच्चा छाउरा छाउरी के पायो?
ए छाउरा जे पायो। अब त्यसको नाम मैले एउटाको कोइले राखेँ, अर्कोको मैले, बुझिस्?
एउटाको नाम कहिले, अर्कोको नाम मैले।
कहिले मैले है त्यहाँमध्ये कोइले चिप्ल्यो
अनि के भयो? कहिले मरो?
मऱ्यो। अब भन् त्यो कुकुरको दुध कसले खायो?
कति सजिलो प्रश्न अनि मैले खायो
तैँले?
होइन, तैँले त मरिसक्यौ। ओ पड्के, मेरो त ल परेको फेसबुकमा 9 महिना भइसक्यो, आज भेट्न बोलाएर चाहिँ जानुपर्छ है।
मेरो त फेसबुकमा 2 महिना भयो ल परेको, 95% भेट्ने फिक्स भइसक्यो।
जुरुक्क उठेर मेरो पनि त 97% भइसक्यो नि त।
पटेका पड्काएर धुवास अनि पहिलोचोटि भेट हुँदैछ।
तेरो होला नि पहिलो, मेरो त पाँचौँ हो नि।
कसरी प्रपोज गर्छस् हौ?
के गर्नु नि, जुरुक्क उठ्छु, तनक्क तन्किन्छु, ग्वाममा अँगालो हालेर च्वाप्प चुप्पा खान्छु।
फेसबुकमा आएको माया हो, म पनि पटेका पड्काएर त्यस्तै गर्छु जस्तो छ।
जाउँ जाउँ बरु जुरुक्क उठेर, उहाँ मेरो त आइसक्यो अलि।
जाउँ जाउँ, आज तर पटाका पड्काउनु पर्छ।
ठिकै।
हेलो साथी, इन्ट्रोडक्सन बुद्धिराम
दलबहादुर।
ए दलबहादुर। यो चस्मा चाहिँ यसो लाउन दामी देखिन्छ।
ए हो, लगाइदिउँ न त, के बिग्रेला र होइन?
अनि साथीको चाहिँ यो फेसबुकमा लभ सब भन्ने कुरा परेको छ कि नै साथी?
आजभोलि नि के नपरे होला र हरि परे नि त मेरो त फेसबुकमा।
ए हरि परेको छ।
ल भेट्न जाँदैछु।
ए कुरा त्यस्तो पो रहेछ त गाँठे। अनि यो साथी एउटा कुरा देखेर मलाई साह्रै चित्त दुखिरहेको छ।
हो नि, कस्तो कुरा हो?
यो फेसबुकमा बाउको कान्छो छोरोमा, दिदीको बहिनीमा, कालेको कालीमा, एक्लो बियाफको जियाफमा, यो नाना थरी नाम चाहिँ किन राखे? अनि तिनीहरू चाहिँ आमाको कान्छी छोरीमा, हरिबाउको सरिफ छोरोमा भएपछि के हामी युट्युबबाट डाउनलोड गरे हो?
खै पाउन त नपाउने हो। खै त्यो त भगवान्ले नै जानुन् कि त नाम राख्नेले जानुन् कि भगवान्ले नै जानुन्।
अनि साथीको गर्लफ्रेन्डको नाम चाहिँ के नि?
हरिब बाउ कि गरिब छोरी।
हरिबाउको गरिब छोरी, नामै यस्तो छ गाँठे,
हजुर हजुर, अब यस्तै राखेको छ फेसबुकमा।
ओरिजिनल नामै पत्ता नलाएर गर्लफ्रेन्ड बनाइदिएको।
फेसबुकमा परे लभ त हो। जाउँ न हो जाउँ, ढिला भइसक्यो, पहिलोचोटि भेट्न जाँदैछु।
म पनि पहिलोचोटि त हो नि साथी।
ए ल ल, त्यसो भए सँगै जाउँ न।
अब आज साथीको गर्लफ्रेन्डलाई पनि हेरिने भयो, भेटिने भयो, सकेसम्म फेरि साथी नरिसाउनुलाई है।
डबल काम पो हुने भयो, मैले तपाईँको पनि भेट्ने भएँ, हजुरले मेरो पनि भेट्नु नि भयो।
हो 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 साथी।
के हो यो?
आज तिमीले
यस्तो त्यस्तो हो नि त।
भाइ भाइ, तिमीलाई केटीको आवाज गर्न आउँछ?
हजुर हजुर आउँछ।
खै गर त
हेलो हजुर कहाँ हुनुहुन्छ?
फेरि फेरि।
हेलो हजुर कहाँ हुनुहुन्छ?
ठिक छ ठिक छ, मिल्छ मिल्छ। ए यसो गर न, ऊ त्यो मान्छे छ नि, म त्यहाँ जान्छु है, त्यहाँ गएर म तिमीलाई यसो हात हल्लाउँछु, यो नम्बरमा फोन गरेर हेलो कहाँ हुनुहुन्छ, I love you भनिदियो है, तिमीलाई म 100 रुपियाँ दिन्छु, ल नबिर्सनु नि।
हजुर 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 हस्।
हेलो, कहाँ हुनुहुन्छ?
I love you रे, कस्तो I love you, के को I love you, किन I love you? फेसबुकमा भेट भएको 2 दिन भएको छैन, I love you रे। यदि I love you भन्ने भए पहिला भेटाउन मात्रै, अनि बल्ल थाहा हुन्छ।
भेटिसके त। नमस्ते ओठे दाई।
ओठे दाई, के को ओठे दाई, कस्तो ओठे दाई, किन ओठे दाई? अनि नमस्ते रे, नमस्ते गर्न तिमी मेरो मामातिरको कि आमातिरको कि काकातिरको?
नो नो नो, डाँकातिरको डाँकातिरको। हेर न,
अर्काको मोबाइल किन छोया हो? यहाँ ड्राइभरमा कुरा गरिरहेको छु, त्यत्तिकै डिस्टर्ब गर्ने।
भाइबरमा भने होला, ड्राइभरमा भन्छ। भाइबर भाइबर, ड्राइभर होइन।
अब ड्राइभर हो कि भाइबर हो मैले बुझे भइहाल्यो नि।
तपाईँलाई पनि गाह्रो छ है, आफ्नै पारामा नदिनु न भने मलाई पनि बोल्न दिनु न।
बोल, जति बोल्न मन लाग्छ बोल, तर तैँले मलाई कसरी चिनिस् हँ?
हेर न कलिका काइली आमा बोले, आफ्नै गाउँको ओठे दाइलाई पनि चिन्दैन त। म त कहिले पनि भुल्न सक्दिनँ। म तपाईँकै गाउँको मिस्टर अम्बरेको छोरो डम्बरे।
के छ नि तेरो हालखबर, अनि जिन्दगी कस्तो चलिरहेछ नि?
कस्तो चल्नु नि ओठे दाइ, सहर आएको 2 महिना भइसक्यो, न काम पाइन्छ न दाम पाइन्छ न खाना पाइन्छ, बेरोजगार भएर आफ्नै पारामा लखर लखर डुलिरहेको छु, गाह्रो छ मलाई।
गाह्रो त भइहाल्छ नि, गाह्रो हुने बेलै यही हो।
खै।
ए फोन आयो,
कहाँ यहाँ छ त्यहाँ बजिरहेको छ।
ए चुपै एकैछिन। Hello,
Hello, I love you.
I love you, I love you.
यसलाई पनि गाह्रो रहेछ हौ, आफ्नै पारामा I love you भनिदिन्छ।
तिमीले जे भन्यो त्यही गर्न तयार छु।
दाजु ओठे दाइ एकछिन फोन राख्नु न,
चुप नकरा न नकरा, अपिरे भन त तिमी कुन ठाउँमा छौ, म जहाँ भन्यो त्यही आउन तयार छु।
फोन राख्नु न ओठे दाइ।
ए नकरा, ल पिरे म आएँ।
आफ्नै पारामा तोरीको फुल देख्ने गरी टाउकोमा हानेर गयो। गाह्रो छ हौ मलाई, आफ्नै पारामा अहिले भनेर गयो।
हो, आज गर्लफ्रेन्डले मार्ने भयो, ढिला पो भयो त।
ओहो ओठे दाइ, 10 औँला जोडेर नमस्कार गर्यो हो।
नमस्कार? के को नमस्कार? के साइनाले नमस्कार? किन नमस्कार? म तेरो दाइतिरको कि आमातिरको, मामातिरको कि काकातिरको? त्यतिको अर्कालाई नमस्कार।
हे के होइन हो दाइ, म सुद्धिरामको छोरो बुद्धिराम, ऊ मेरो साथी।
हजुर नमस्कार।
फेसबुकको ल पहिलोपल्ट जब भने यही हो, पहिलो पटक हामी गर्लफ्रेन्ड भेट्न जाँदैछौँ, गर्लफ्रेन्ड भेट्न होइन त? मान्छेलाई हतार छ, जाउँ।
तँलाई मैले जा भनेर सोधेको छु, त्यत्तिकै जान्छु भनेर सोध्छ। कस्तो ताल बेतालको मान्छे रहेछ, मेरै गर्लफ्रेन्ड भट्काउला भन्ने पो डर भइसक्यो मलाई त।
अम्मरेको छोरो डम्मरेको टिरिक यिनीहरूलाई के थाहा, नक्कली गर्लफ्रेन्ड भेट्न हतारी हतारी जाँदैछन्। फेसबुकको लभ।
अहिलेसम्म आउँदैन त बा।
आउँदै होली पटेका पड्का।
कस्ती छे कुन्नी?
तेरी भन्दा त मेरै राम्री होला पटेका पड्का।
जुरुक्क उठेर मेरो राम्रो छेउ।
पटेका पड्का मेरो राम्रो छ,
मेरो राम्री होला।
मेरो राम्रो छ,
जुरुक्क उठेर मेरो राम्रो छ होला।
मेरो राम्रो छ पटेका पड्का, पटेका।
मेरो राम्रो होला।
साथीहरूको अलिक पहिलोचोटि लभ पर्यो जस्तो छ, गर्लफ्रेन्ड भेट्न आएको होला होइन?
3 महिना भइसक्यो ल परेको, तिमीहरू पनि गर्लफ्रेन्ड भेट्न आएको होला होइन?
जुरुक्क उठेर 2 बजे आउँछु भन्थे, खै अहिलेसम्म आउँदिन त हौ।
खै मलाई त विश्वास लागेन पटेका पड्काएर।
मूल्य पानीको होइन प्यासको हुन्छ, मूल्य पानीको होइन प्यासको हुन्छ, मूल्य मृत्युको होइन सासको हुन्छ। प्रेम त यो दुनियाँमा सबैले गर्छन्, प्रेम त यो दुनियाँमा सबैले गर्छन्, तर मूल्य प्रेमको होइन विश्वासको हुन्छ। मलाई विश्वास छ, मलाई धोका दिन सक्दैनन् उनकी आमाकी कान्छी छोरीले, मलाई विश्वास छ।
विश्वास त हामीलाई पनि छ नि। के साइनोले बोलिस्? आमातिरको साइनोले कि मामातिरको साइनोले कि काकातिरको?
काकाको साइनो। मलाई लाटो रिस उठेर आयो अब। के को साइनो, के को साइनो?
चुप नगर। आज मेरो प्रेमिका ठुलो साइनो लिएर मलाई भेट्न आउँदैछिन्, कोही कराउने होइन।
मलाई त विश्वास लाग्दैन।
खै हरिब बाउकी गरिब छोरी आउँछ भन्थे, मलाई त विश्वास लाग्नै छोड्यो, आउँछ कि आउँदैन, धोका दिने जस्तो छ।
खै पटेका नपड्केला जस्तो छ हौ आज।
जुरुक्क उठेर म त घर जान्छु होला।
यति बेला भइसक्यो, भोक पनि लागिसक्यो। कतै तिमी हामीहरूको गर्लफ्रेन्ड एउटै त परेन।
हामी सबैलाई एकै ठाउँ भेट्न बोलाएका रहेछन्, एउटै नभए नि एउटै बाबुआमाको चारवटा त होइन र पाँचवटा छोरी चाहिँ होला।
आफ्नै पारामा सबै झोक्राएर बसिरहेका छन्, गाह्रो छ यिनीहरूलाई पनि, आइ पो सकेछन् त। ल हेर, सब आफ्नै पारामा झोक्राएर बसिरहेका छन्। थुक्क केटीको भूत, तिमीहरू सब गर्लफ्रेन्ड भेट्न आएको होला होइन? गाह्रो छ तिमीहरूलाई। यो सब काम मिस्टर अम्मरेको छोरो डम्मरेको। यो काम मैले किन गरेँ हुँ भने तिमीहरूलाई मैले पहिल्यैदेखि निहालिरहेको थिएँ। फेसबुकको सधैँ दुरुपयोग गरिरहेका छौ। हेर, फेसबुकले मान्छेको जिन्दगी नै बर्बाद बनाएको छ। फेसबुक चलाउनु हुन्न भनेको होइन, फेसबुक चलाउनु पर्छ, तर त्यसको सही सदुपयोग गर्नुपर्छ। खाने बेला पनि फेसबुक, लाउने बेला पनि फेसबुक, हिँड्ने बेला पनि फेसबुक, जे गर्दा पनि फेसबुक। आज यो सम्झिँदाखेरि रुन मन लाग्छ। दुनियाँभर फ्याँक आइडी बनाएर दुनियाँलाई ठगेको छ, दुनियाँलाई के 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 गरेको छ, कसो कसो गरेको छ, कहाँ कहाँ पुगेको छ। कस्तो रुन मन लाग्छ भने तिमीहरूको यो चर्ती कला देख्दा। मान्छेले फ्याँक आइडी बनाएर कति ठगिरहेका छन्, कसैको त कति पैसा खाएर भागेका रहेछन्, कसैको घरबार विहीन भएको छ। त्यही भएर तिमीहरूलाई एकै ठाउँ भेला गराएर यो कुरा सब सम्झाउँछु भनेर यहाँ बोलाएको। अबदेखि यस्तो नगर्नु। सामाजिक सञ्जाल फेसबुकलाई राम्रोसँग सदुपयोग गरौँ। हुन त म पनि एक प्रकारको महाठग हुँ। मिस्टर अम्मरेको छोरो डम्मरेलाई आफ्नै पाराले तिमीहरूले माफ गरिदियो। फ्याक आइडी बनाएर जिस्काएर यहाँसम्म बोलाएकोमा तिमीहरूलाई मैले सचेत गराउनलाई यो क्रियाकलाप गरेँ। I am sorry veterinary आलुको तिन पेटभरि। हेर्नुभयो, ए हेरिसक्नु हो, कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन चाहिँ नभुल्नु होला नि। तल कमेन्टमा गएर कमेन्ट गरिदिनु होला, अनि साथीभाइहरूलाई पनि सेयर गर्नु होला के। तपाईँहरूले मात्र हेरेर हुन्न करा, साथीभाइहरूले पनि हेर्नुपर्छ के। हेरेर मात्रै हुन्न हजुर, तल रातो बटनमा सब्सक्राइब लेखाएको छ, त्यसमा क्लिक गरेर सब्सक्राइब पनि गर्नु होला है। अहिले चाहिँ अर्को भागमा भेट्ने बाचा गर्दै बिदा हुन्छु है।